संसारका सबै बेस्ट कम्पनीजहरू आउन् भन्ने हाम्रो चाहना हो, मेरो चाहना हो। एन्ड युजर भनेको हाम्रो स्टुडेन्ट हो। भनेपछि कि स्टुडेन्टलाई हामीले वञ्चित गर्ने, उनीहरूलाई पाउने सुविधाबाट वञ्चित गर्ने, उनीहरूलाई युनिभर्सिटी छान्नबाट वञ्चित गर्ने, आफूले गरेको बिजनेसमा संसारको बेस्ट कम्पनी नेपालमा आओस् भन्ने। अब एकछिनमा तपाईँ सिङ्गापुर जानु, हङकङ जानुहोस्, थाइल्यान्ड जानुहोस्, यी सबै कम्पनीहरू त्यहाँ आएर चलाएका छन्, कसैको केही ठुलो समस्या केही पनि छैन। अब यो चाहिने भन्दा बढी लबी भएको देख्छु म। यसले गर्दाखेरि हाम्रो सन्देश, देशको सन्देश भोलि मिडियामा जाँदाखेरि, बाहिर जाँदाखेरि यदि सानो चिजमा त यति ठुलो लबी छ भनेपछि यहाँ अलिक ठुलो बिजनेस इन्भेस्टमेन्टहरू आयो भने के हुन्छ? अस्ट्रेलियाको लागि अब आइडिपी अथवा चाहिँ चोपडा जस्तो ठुल्ठुला कम्पनी हुन्, यिनीहरू आउँदाखेरि असर ठुलो मेजर मार्केट सेयर जान सक्छ। अब एफडिआई भन्ने एउटा एकदम हेभी टर्म जस्तो लाग्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। मलाई लाग्छ अहिले नेपाल सरकारको नीतिअनुसार जुन हाम्रो फिटा छ, फरेन ट्रेड ट्रान्सफर जुन एउटा हाम्रो चाहिँ कानुन छ, त्यो कानुनमा डाइरेक्ट 100% इन्भेस्टमेन्ट दिइएको छैन। त्यसमा 51 विदेशीलाई जसको मेन प्रडक्ट छ र 49 नेपाली नागरिकलाई त्यो दिएको छ। त्यसले गर्दाखेरि मार्केटमा चाहिँ अब साथीभाइहरूले नबुझ्या हो कि अथवा चाहिँ जनमानसमा के भएको थाहा छैन, एफडिआई 100% ल्यायो भन्ने खालको चाहिँ मेसेज गएको छ, जुन चाहिँ गलत हो। र 51% जसको आफ्नो प्रडक्ट छ, जस्तै यो बिजनेस मेरो हो भने म होचिएर म सानो भएर त जान्न म विदेशमा, त्यो हिसाबले अहिले जति कम्पनीहरू मलाई लाग्छ यो एरेन्जमेन्ट अन्तर्गत सरकारको नियम अन्तर्गत दुईवटा कम्पनी आएको थियो, एउटा चोपडा भन्ने पहिलेदेखि नै सञ्चालनमा छ र अहिले आएको हालसालै सबभन्दा हट केक हट टपिक भनेको चाहिँ आइडिपीको कुराहरू आइरहेछ। त्यसको मलाई लाग्छ नेपाली पार्टनर हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो नेपालको नियमअनुसार स्टेक होल्डिङ छ र आइडिपी त्यो हिसाबले आएको स्थिति हो अहिलेको हिसाबमा। यसमा मलाई लाग्छ पैसाभन्दा पनि सोचको कुरा हो यो र एउटा टेक्नोलोजी ट्रान्सफरको कुरा हो। ठुलो कम्पनी बाहिरको आउनु भनेको त्यो प्रडक्टहरू जुन छ युनिभर्सिटी जुन हामी मार्केट गर्छौँ, हामी भनेको मार्केटिङ अफिस मात्रै हो वास्तवमा, काउन्सिलिङ एउटा सेन्टर भनेको चाहिँ। र कसलाई मार्केटिङ हामी गर्छौँ भन्दाखेरि फरेन युनिभर्सिटीलाई गर्छौँ। अब फरेन युनिभर्सिटी त्यही देशको कुनै कम्पनी यहाँ आएर गर्दाखेरि मलाई लाग्छ हामीभन्दा बढी उसले राम्रो मार्केटिङ अथवा राम्रो काउन्सिलिङ गर्न सक्छ, किनभने उसको देशको प्रडक्ट हो नि त। त्यसले गर्दाखेरि नेपाली सक्षम छैनन् भन्ने कुरै आएन। तर के छ भने अब हामीले यो 15-20 वर्षदेखि जुन यो सेक्टरमा हामीले हेरेका छौँ, त्यसमा कतिपय कम्पनीहरूले साह्रै राम्रो गरेका छन्, त्यही कम्पनीहरू अहिले अन्तर्राष्ट्रिय पनि भइसकेका छन्। नेपालीहरूले चलाएको कम्पनीहरू धेरै अब अस्ट्रेलियामा बेस भएर उनीहरू मल्टिपल कन्ट्रिजमा गइरहेका छन् र उनीहरू अस्ट्रेलिया बेस भएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा खालको इन्फर्मेसन्सहरू अप टु डेट भएकोले गर्दाखेरि पनि र युनिभर्सिटीको एउटा ट्रस्टवर्दी पार्टनर भएकोले गर्दाखेरि पनि बाहिर जाँदाखेरि उनीहरूको सफलता बढी देखिएको छ। यसमा मलाई लाग्छ अब लगानी भन्दा पनि अघि मैले भनिहालेँ टेक्नोलोजी जुन छ, टेक्नोलोजीमा कति इन्भेस्ट गरेका छौँ हामीले भन्ने कुरा हो। र हाम्रो मार्केटमा, नेपालको मार्केटमा एकदमै अप्स एन्ड डाउन छ युनिभर्सिटिजहरूको अथवा चाहिँ एम्बेसिजहरूको। जस्तै अब युएसले 15,000 20,000सम्म भिजा दिएकोमा अहिले डोनाल्ड ट्रम्प आएपछि जम्मा 4-5 हजारमा रेस्ट्रिक्ट भएको छ। युके लगभग हामी एकदमै कम सङ्ख्यामा छौँ। क्यानाडाले नेपालको स्टुडेन्टलाई लिँदै लिँदैन। त्यसरी नै हेर्ने हो भने अहिले अलिक ठुलो सङ्ख्यामा अस्ट्रेलिया मात्रै एउटा मार्केट हो जुन तपाईँको चाहिँ 2-3 वर्षदेखि ठुलो सङ्ख्यामा विद्यार्थीहरू गएको स्थिति छ। अब ठुलो कम्पनीहरू आउँदा के हुन्छ भने नेपालमा एउटा मार्केट छ है भन्ने उसले एउटा खालको चाहिँ मेसेज जान्छ। जस्तै यही एरेन्जमेन्टमा यसो हामी छिमेकी राष्ट्र इन्डिया र चाइना मात्रै हेर्ने हो भने संसारका सबै बेस्ट कम्पनीहरू त्यहाँ छन्। अब आइडिपीको चाहिँ यहाँको लोकल पार्टनरसँग म साह्रै नजिक छु।
त्यसले गर्दाखेरि अब त्यसमा डेफिनेटली मेरो एउटा खालको चाहिँ यो चिज मैले तथ्य सत्य मैले बुझेको छु। जहाँसम्म यी जुन एफडिआई कम्पनीहरू ठुल्ठुला कम्पनी छन्, उनीहरूले भनेको काउन्सिलिङ गर्ने भनेको मेजर युनिभर्सिटी मात्रै हो, युनिभर्सिटीलाई मात्रै काउन्सिलिङ गर्छन्। जहाँ चाहिँ कि नेपालको शैक्षिक परामर्श गर्ने लोकल संस्थाहरू जति छन् त्यसमा लगभग 70%ले बढी युनिभर्सिटी होइन कलेजलाई प्रमोट गर्छन्। भनेपछि त्यसमा मलाई लाग्छ यो ठुलो कम्पनीहरूसँग उनीहरूको केही कम्पिटिसनै हुँदैन। र जस्तै नेपालको धेरै शैक्षिक परामर्श संस्थाहरूले चाहिँ जापान, त्यहाँदेखि इस्ट युरोपको देशहरू, इन्डिया गर्छन्, जुन यी ठुल्ठुला कम्पनीहरूले त्यता उनीहरूको फोकसै छैन। त्यसले गर्दा नेपालको शैक्षिक परामर्श जति दात्री सङ्घ संस्थाहरू छन्, कम्पनीहरू छन्, उनीहरूसँग मलाई लाग्छ दुई चारवटा कम्पनी बाहेक अरूसँग कम्पिटिसन छ, त्यसमा हामीसँग ठुलो कम्पिटिसन हुन्छ। उनीहरूको ठुलो कम्पिटिसन भनेको अरू विदेशी कम्पनी जुन यहाँ नेपालमा अलरेडी सञ्चालनमा छन् 40-50वटा, उनीहरूसँगै कम्पिटिसन हुने हो। र मैले बुझेसम्म हाम्रो कतिपय साथीहरूले यी ठुल्ठुला कम्पनीहरूको साथ दिएर अलि यी अहिले भर्खर आउने कम्पनीहरूलाई चाहिँ हटाउने भन्नेमा ठुलै हिसाबले उहाँहरू विरोधमा लागेको स्थिति छ। र यो उहाँहरूलाई थाहा छ आइडिपी अथवा चोपडा जो छन् अलरेडी यी राम्रा कम्पनी हुन् भनेर, तर यसमा चाहिँ मेबी आफ्नो पर्सनल स्वार्थ उहाँहरूको जोडिएको होला, त्यसले गर्दा पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ हटाउन पाए हुन्थ्यो भन्ने हिसाबले होला। यसमा ठुलै एउटा राजनीति पोलिटिक्स गएको छ जुन हाम्रो देशको लागि राम्रो होइन। चोपडा आएर मलाई लाग्छ उसले त्यो बेलामा जुन एउटा पोलिसी आयो सरकारले शैक्षिक परामर्शमा 51%सम्म विदेशी लगानी गर्न दिने भनेर, त्यही आधारमा मलाई लाग्छ आइडिपी पनि आएको हो। र चोपडा आउँदाखेरि केही नहुनु, ऊ खुतु खुतु व्यापार गरिराख्नु, आइडिपी आउँदा यत्रो बवाल गर्नु, कानुनै परिवर्तन गर्ने गरी जानु भनेको एउटा हाम्रो देशको लागि सुखद कुरा होइन। र सँगसँगै अस्ट्रेलियासँग हाम्रो जुन अस्ट्रेलियन कम्पनी भएकोले गर्दाखेरि त्यो बाइलेटरल जुन हाम्रो रिलेसनसिप छ त्यसले यसलाई निकै नराम्ररी आघात गर्छ। मलाई लाग्छ अब यो खारिज गर्ने कुरा चाहिँ शिक्षा मन्त्रालयको कानुनमा छैन, यो भनेको उद्योगले गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले जुन उद्योग अन्तर्गत खारिज भयो भने पुरानोलाई के हुन्छ भन्ने कुरा त्यो डेफिनेटली कुनै बेला आउन दिने अनि फेरि खारिज गर्ने भनेको हाम्रो देशको इन्भेस्टमेन्ट रेटिङ यतिकै घट्छ। अहिले विभिन्न अब एनसेलदेखि लिएर सबै कुराले गर्दाखेरि नि अब हुन लागेको हाम्रो एफडिआई जुन एउटा चाहिँ समिट हुँदैछ त्यसमा यी सबै मेसेजहरूले त्यहाँ क्रेडिट रेटिङ घटाउने स्थिति छ। भनेपछि विदेशी इन्भेस्टरहरू यहाँ आएर कसरी सेक्युर हुने त? हामी लगानी मात्रै गर्न बोलाउने, तर लगानी गरिसकेपछि चाहिँ फेरि भोलि चाहिँ यसको वे आउट नदिने भन्दाखेरि अप्ठ्यारोमा पार्ने। र अहिलेको अब लगानीकर्ताहरू धेरै स्मार्ट छन्, त्यसले गर्दाखेरि यी सबै कानुनी प्रक्रियाहरू हामीले यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउनु पऱ्यो। त्यसमा आफ्नो स्वार्थ भन्दा पनि देशको स्वार्थमा सबैले महत्त्व दिनु पऱ्यो। अब जहाँसम्म तपाईँको चाहिँ ठुलो कम्पनीहरूले चाहिँ एउटा हिसाबले धेरै बिजनेस लिन्छन् भन्ने कुराहरू छ, मलाई लाग्छ त्यो सत्य होइन, किनभने सबैको आफ्नो आफ्नो मार्केट सेयर छ, सबैको आफ्नै मार्केटिङ गर्ने तरिकाहरू छन् र उसले पनि काउन्सिलर राखेरै प्रमोट गर्ने हो, सबै चिजहरू सर्भिस दिने हो। हामीले अब त्यो लेभलमा काउन्सिलिङ दिनलाई, त्यो लेभलमा परामर्श दिनलाई हाम्रो पनि क्वालिटी अपग्रेड गर्नु पऱ्यो, हामीले हाई क्वालिटी स्टाफ राख्नु पऱ्यो, हामीले टेक्नोलोजी युज गर्नु पऱ्यो र हामीले आफ्नो स्टाफहरूलाई अझै बजेट ट्रेन गरेर देश विदेश घुमाएर उनीहरूलाई चाहिँ अपग्रेड गरेर अरू कम्पनीसँग पनि तपाईँको कम्पिटिसन गर्नलाई गर्नु पऱ्यो, हाई क्वालिटी स्टाफ हामीले हायर गर्नु पऱ्यो। त्यो भएपछि मलाई लाग्छ इन्डिया चाइनामा सबै कम्पनीहरू मिलिजुली एउटा हिसाबले कम्पिटिसन गरेर चलिरहेका छन्। नेपालमा नेपाली व्यवसाय गर्ने साथीहरू जुन अस्ट्रेलियामा गएर पनि राम्रो गरेका छन्, मैले अघि भनिहालेँ, यहाँ तपाईँको त्यो लेभलको कम्पिटिसन गर्नलाई हुँदैन। र हामीले सधैँ आफ्नो स्वार्थ राखेर मात्रै हुने कुरो होइन, नेपालमा संसारका सबै बेस्ट कम्पनीजहरू आउन् भन्ने हाम्रो चाहना हो, मेरो चाहना हो। भोलि मेरो बच्चा बच्चीले यही बिजनेस चलाउँछ भन्ने केही छैन। त्यसले गर्दाखेरि आफूले गरेको बिजनेसमा संसारको बेस्ट कम्पनी नेपालमा आओस् भन्ने। अब एकछिनमा तपाईँ सिङ्गापुर जानु, हङकङ जानुहोस्, थाइल्यान्ड जानुहोस्, यी सबै कम्पनीहरू त्यहाँ आएर चलाएका छन्, कसैको केही ठुलो समस्या केही पनि छैन। तर यहाँ चाहिँ यो लेभलको लबी भनेको चाहिँ यो एकदम मेरो चाहिँ कस्तो बियोन्ड इमेजिनेसन भन्छ, अब यो चाहिनेभन्दा बढी लबी भएको देख्छु म। यसले गर्दाखेरि हाम्रो सन्देश, देशको सन्देश भोलि मिडियामा जाँदाखेरि, बाहिर जाँदाखेरि यति सानो चिजमा त यति ठुलो लबी छ भनेपछि यहाँ अलिक ठुलो बिजनेस इन्भेस्टमेन्टहरू आयो भने के हुन्छ, लोकल हाम्रो चाहिँ केडेटहरूले कुन हिसाबले चाहिँ यसरी तपाईँको चाहिँ इन्भेस्टमेन्टलाई welcome गर्ने अथवा चाहिँ नगर्ने भन्ने कुराहरू यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि अस्ट्रेलियाको लागि अब आइडिपी अथवा चाहिँ चोपडा ठुल्ठुला कम्पनी हुन्, यिनीहरू आउँदाखेरि असर ठुलो मेजर मार्केट सेयर जान सक्छ। तर पनि म के भन्छु भने उनीहरू लगभग अस्ट्रेलियाको सबै युनिभर्सिटीलाई रिप्रेजेन्ट गर्छन्। नेपालको कुनै पनि लोकल कम्पनी छैन जसले 25वटा भन्दा बढी युनिभर्सिटी रिप्रेजेन्ट गर्छ, छैन। भनेपछि ती अरू 20वटा कम्पनीको लागि त कुनै कम्पनी चाहियो, त्यो कम्पनीमा एउटा दुईवटा बाहेक कोही पनि छैन। भनेपछि आइडिपी अथवा चाहिँ अब चाहिँ अर्को कुनै कम्पनी, ठुलो कम्पनी नेपालमा आइरहँदाखेरि युनिभर्सिटी मेलबर्न जानलाई म कहाँ जाने भन्दा नेपाली कम्पनी कोहीसँग छैन एजेन्सी त्यसको। भनेपछि युनिभर्सिटी मेलबर्न जानलाई होइन, तिमी चाहिँ युटिएस जाऊ त्यो राम्रो छ भनेर रङ काउन्सिलिङ गर्नु भएन। भनेपछि युनिभर्सिटी मेलबर्न रिप्रेजेन्ट गर्ने भनेको जम्मा एउटा दुईवटा कम्पनी छ नेपालमा, ती पनि विदेशी कम्पनी हुन्। भनेपछि त्यसमा अब अर्को एउटा विदेशी कम्पनी आउँदा के फरक पर्छ उनीहरूले? भनेपछि ठुलो कम्पनी भनेको स्टुडेन्टलाई धेरै चोइस हो होइन। स्टुडेन्टलाई चोइस भनेको हामीले त स्टुडेन्टलाई फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो, उनीहरूलाई रङ काउन्सिलिङ गर्नु भएन, उनीहरूलाई अप्सन सबै दिनु पऱ्यो। भनेपछि ठुला कम्पनी भनेको मोर युनिभर्सिटी लिएर आउने हो, अरू केही पनि होइन। नेपाली एजेन्सीको एउटा लेभलको युनिभर्सिटी, सपोज अल्फाबिटाको 300वटा युनिभर्सिटी छन्, तर अब एडवाइजको इन्डियाको 800वटा युनिभर्सिटी छन्, अब चाहिँ तपाईँको चाहिँ आइडिपीको 700वटा युनिभर्सिटी होला होइन। भनेपछि जति बढी युनिभर्सिटी भयो उति विद्यार्थीलाई चाहिँ अप्सन भयो। त्यसले गर्दाखेरि त्यो कम्पनीहरू आउनु भनेको चाहिँ त्यो अप्सन दिनको लागि आउनु। अप्सन कसलाई भन्दाखेरि एन्ड युजर भनेको हाम्रो स्टुडेन्ट हो। भनेपछि कि स्टुडेन्टलाई हामीले वञ्चित गर्ने, उनीहरूलाई पाउने सुविधाबाट वञ्चित गर्ने, उनीहरूलाई युनिभर्सिटी छान्नबाट वञ्चित गर्ने, त्यो हाम्रो एउटा काउन्सिलरको हाम्रो चाहिँ त्यो प्रायोरिटी हो। र त्यसले गर्दाखेरि यी सबै गलत कुरा हुन्। र अस्ट्रेलिया बाहेक जस्तै क्यानाडा, युएस, यी सबै मार्केट यी ठुला कम्पनी आयो भने बढ्छ। एकछिनको लागि भनौँ न, अब एजुकेसन युएसए भन्ने छ ज्ञानेश्वरमा, युएसएमएसीले प्रमोट गरेको एजुकेसन युएसए। एजुकेसन युएसएले डाइरेक्ट त्यहाँ विद्यार्थीहरूलाई चाहिँ एउटा लेभलको काउन्सिलिङ गर्छ। र हाम्रो व्यवसाय साथीहरूले यो पनि भन्नुपर्छ कि तिमीहरूले किन त्यसरी चाहिँ नेपालमा बसी बसी काउन्सिलिङ गरिरहेछौ, हामीलाई चाहिँ आघात भइरहेछ, हाम्रो व्यवसायहरूलाई चाहिँ यहाँ चाहिँ धेरै असर भइरहेछ भनेर त्यो चाहिँ हाम्रो किन भन्दैनन् क्या? भनेपछि यसमा एकदम बायसनेस देख्छु म चाहिँ। सकिन्थ्यो, मजाले सकिन्थ्यो, कुरा गर्दा हुन्थ्यो, तर अब कुरा गर्न आउनु पऱ्यो। अब तपाईँको सङ्घ संस्थाहरूको मलाई लाग्छ उद्देश्य भनेको चाहिँ कुनै अर्को कम्पनीलाई खेदाउने हुनु हुँदैन। सङ्घ संस्था भने मिलेर कसरी आफूलाई बेस्ट बनाउने र त्यहाँको भएका मेम्बरहरूले कसरी चाहिँ क्वालिटी इन्हान्स गर्ने र चाहिँ ग्लोबल मार्केटमा कसरी जाने, कसरी नेपालको मार्केटलाई सस्टेनेबल बनाइराख्ने, कसरी एआइबिटी जस्तो समस्या आउँदाखेरि सबै मिलेर एड्रेस गर्ने, अथवा समस्या आउनुभन्दा अगाडि किन हामीले चाहिँ त्यो कुरो चाहिँ सेयर गर्न सकेनौँ, किन हाम्रा चाहिँ सङ्घका अध्यक्ष उपाध्यक्षहरू बढी चाहिँ भोकेसनल कलेज लिएर चाहिँ देश दौडानमा कुदिएका छन्, किन यत्रो सङ्ख्यामा पठाएका छन् र यो चाहिँ ब्लास्ट हुँदाखेरि किन चुप लागेका छन्, किन हाई क्वालिटी प्रमोट गर्ने संस्थालाई विरोध गरिरहेका छन्। यी सबै कुरा भनेको हाम्रो लिडरसिपमा आएको एउटा खालको चाहिँ नकारात्मक सोच हो। उहाँहरू प्रोग्रेसिभ हुनुहुन्न र यो व्यवसायमा जहिले पनि आफ्नो हुकुम चलाइराख्ने र चाहिँ व्यवसायहरूलाई मिसगाइड गरिराख्ने र चाहिँ जहिले पनि त्यो लिडरसिपमा आफू मात्रै गइराख्ने भन्ने त्यो सोचले गर्दाखेरि यो बिग्रिया हो। म त स्पष्ट बोल्ने मान्छे हो, जुन चिज राम्रो ठिक लाग्दैन त्यसमा अब कसैलाई एउटा हिसाबले मन नपर्ला, तर पनि यो सेक्टर हामीले जति बुझेको सायद यो नेपालमा बस्ने मान्छेहरू कमै बुझे होला, त्यति मेहनत गरेका छौँ यो सेक्टरलाई बनाउनलाई। अहिले पनि हाम्रो कम्पनीबाट वर्षमा दसौँ हजार विद्यार्थीलाई हामीले चाहिँ करियर काउन्सिलिङ दिइरहेका छौँ। भनेपछि अहिले भर्खरको कुरामा दसौँ हजार विद्यार्थीलाई हामीले चाहिँ वर्षमा काउन्सिलिङ दिइरहेका हुन्छौँ, पढाइराखेका हुन्छौँ। तपाईँको चाहिँ हजारौँ विद्यार्थीलाई हामी विदेश पढ्न पठाइरहेका हुन्छौँ। जम्मा 3जना विद्यार्थीले गर्दाखेरि सबभन्दा पहिले अल्फाबिटाको नाम आएको छ, इभन संसदमा पनि भनियो भनेपछि यसको पछाडि पनि कुनै न कुनै हिसाबले एउटा रिसको भावले मान्छेहरूले प्रयोग गरिरहेको छ। प्रयोग गर्दा गर्दै सांसदलाई पनि प्रयोग गरेको स्थिति छ। यो राजनीति मलाई लाग्छ अब यो प्रगति गर्दै जाँदाखेरि यो मलाई लाग्छ यो बाई प्रडक्ट जस्तो लाग्छ। यी चिजहरू हाम्रो जस्तो डेभलपिङ अन्डर डेभलप कन्ट्रीमा जहाँ सिधा पाराले प्रोग्रेस गर्ने मान्छे धेरै कम छन् र आफ्नै साथीभाइ नै भोलि गएर एउटा चाहिँ तपाईँको सँगै हिँडेको साथीहरू कोही प्रगति गर्दाखेरि नगर्दाखेरि भोलि त्यो ईर्ष्या हुने खालको त्यो एउटा सोचको ऊ हो। त्यसले गर्दा अब अहिलेको यो जुन समस्या आयो त्यसमा मलाई लाग्छ धेरै नेपाली कम्पनीहरूले एउटा एकदम प्रगति गर्नु त्यो पनि अरू अन्तर्राष्ट्रिय कम्पनीहरूलाई एउटा रिस हुनसक्छ।
सर्टेन यहाँको मिडियाहरूले पनि कुनै न कुनै हिसाबले त्यसमा अलिकति इन्फ्लुएन्स भएको देखिन्छ। विद्यार्थीहरू पनि बाहिर गइसकेपछि जुन यहाँबाट जाँदाखेरि जति सजिलो मानेर जान्छन्, त्यहाँको स्थिति देख्दा, त्यहाँ मेहनत गर्नुपर्ने देख्दा उनीहरूलाई पनि एउटा इरिटेसन हुने स्वाभाविकै हो, किनभने बाहिर जाने बित्तिकै त्यति सजिलो छैन, धेरै मेहनत गर्नुपर्छ, धेरै लगानी गर्नुपर्छ। यी सबै कुराले गर्दाखेरि र सँगसँगै अहिलेको जुन एक्जिस्टिङ अब चाहिँ एफडिआईको इस्युजहरूले गर्दाखेरि कोही कोही साथीहरू विरुद्धमा भएकोले गर्दाखेरि पनि मलाई लाग्छ यो सबै कुराहरू चाहिँ म प्रति अथवा मेरो संस्थाप्रति र अरू सफल संस्थाप्रति विरुद्धमा जुन लागि छ त्यो एउटा चाहिँ मजाले वेल डिजाइन एउटा खालको गेम प्लान भएको छ, जुन चाहिँ अब बिस्तारै हामीलाई धेरै कुरा थाहा भइसकेको छ र अझै धेरै कुरा यो चाहिँ बिस्तारै आउँछ। र नेपाल एकदमै सानो समाज भएकोले गर्दाखेरि यहाँ चिज कुनै पनि लुक्दैन, त्यसले गर्दाखेरि सबै हामी धेरै कुरा हामीले यसमा पत्ता लगाइसकेका छौँ। र हामी के छौँ भने हामी यति कन्फिडेन्ट छौँ कि हामीले गलत गरेका छैन, नियत खराब छैन, त्यो दुइटै नहुँदा पनि बेला बेला मिस्टेक हुनसक्छ र त्यो मिस्टेकलाई हामी करेक्सन गर्नलाई जहिले पनि तयार छौँ। विद्यार्थी हाम्रोबाट गएकालाई काहीँ दुःख नहोस् भनेर हामीले त्यो अनुसार ब्याकअप प्लान गरेका छौँ। अस्ट्रेलियामा मेजर विद्यार्थी सब सेटल भइरहेछन्, तर यहाँ हल्ला गरेका गरेकै छन्। कुनै विद्यार्थीलाई समस्या छ भने ऊ आउनु पऱ्यो, यहाँ आएर फर्किनु पऱ्यो र जुन संस्थाले पठाएको छ उसँग एग्रिमेन्ट के भएको छ, कुन हिसाबले त्यो विद्यार्थीले चाहिँ त्यो देशमा गएको छ, त्यो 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 व्यवसायीले कति पैसा बढी लिएको छ अथवा लिएको छैन, ती सबै कुरा त भोलि यहाँ नेपालको पनि ल छ, कानुन छ, ती सबै कुरा अगाडि आएर गर्ने हो। तर जे पायो त्यही न्युज निकाल्ने, यो फरार भयो भनिदिने, नाम संसदमा गएर कम्पनीको सहित नाम लिने, यी भनेको एकदमै व्यवसायीहरूलाई प्रोत्साहन होइन कि एकदमै डाउन गर्ने र यो देशको सिस्टमप्रति वितृष्णा जन्माएर देश छोडेर भागोस् भन्ने खालको सोचमा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था कम्पनीहरू पनि लागेको जस्तो लाग्छ मलाई चाहिँ कुनै न कुनै हिसाबले। जहाँसम्म एआइबिटीको कुराहरू छ, एआइबिटी कुनै नराम्रो संस्था होइन, त्यसमा यो नर्सिङको मात्रै एउटा समस्या हो। त्यसमा 4000 भन्दा बढी विद्यार्थी नेपाल लगायत अरू 50औँ देशका विद्यार्थीहरू छन्। नर्सिङको जुन एनमेकको कुरा थियो, एनमेकको उनीहरूको चाहिँ प्रोसेसमा गएको बेला अनफर्चुनेटली नभएको हो र विद्यार्थीहरूलाई पनि कम आइल्स ल्याउने र चाहिँ अलिकति लो बजेटको विद्यार्थीहरूलाई त्यहीँ जानुपर्ने र एनमेक भइहाल्छ भन्ने, तीमाथि अस्ट्रेलिया जस्तो ठाउँमा यसरी एक्रिडिएसन नभए पनि कुनै संस्था चल्छ र भन्ने हिसाबले कुनै पनि हिसाबले विद्यार्थीलाई चाहिँ अथवा कन्सल्टेन्टलाई चाहिँ त्यो अविश्वास नहुनु र अस्ट्रेलियामै गएका भाइ बहिनीहरूले पनि यसमै आऊ भनेर गर्दाखेरि हाम्रो दुई तिनजना विद्यार्थी जो विराटनगरका, चितवनका, त्यहाँबाट काउन्सिलिङ भएर हाम्रो शाखाबाट काउन्सिलिङ आएर विद्यार्थी गएका हुन् र ती तिनजना विद्यार्थीहरूले त्यहाँ गइसकेपछि एनमेक नभइसकेपछि उनीहरूले हामीलाई कुरा गरे, यस्तो उहाँ गएर गरे र उनीहरूले चाहिँ जानुभन्दा अगाडि नै हाम्रो चाहिँ एनमेक नभए पनि केही छैन, हामी 2 वर्ष पढ्छौँ, त्यो पछि अझै 3 वर्ष पढ्छौँ, 5 वर्ष पढेपछि हाम्रो आइएल्सको रिक्वायरमेन्ट हाई हामीलाई चाहिन्छ, 5 वर्ष पढेपछि आइएल्स चाहिँदैन अस्ट्रेलियामा, म मजाले ब्याचलर नर्सिङ गर्न सक्छु भन्ने हिसाबले एउटा एग्रिमेन्ट भएरै उनीहरू सरसल्लाहसहित बकाइदा सबै कुरा काउन्सिलिङ भएर बुझेर गएका हो। त्यसले गर्दाखेरि हामीले कुनै गलत उनीहरूलाई परामर्श दिएका छैनौँ र त्यति गर्दा गर्दै पनि अब अहिले चाहिँ अब जुन हल्ला भयो बिचमा, त्यो हल्लामा हाम्रो विद्यार्थीहरू नतर्स्युन् भन्ने हिसाबले उनीहरूलाई हाम्रो त्यहाँ लियाजन अफिसमा बोलाएर अहिले आइएल्सको क्लासहरू फ्रीमा दिइरहेछौँ। बिल्कुलै आवश्यक होइन। जस्तै तपाईँ भोलि म गएर इन्डियामा एउटा कन्सल्टेन्सी अल्फाबिटा खोलेँ भने तपाईँको मेरो 15 मिनटको काम हो, त्यतिमा एउटा कम्पनी खोलिन्छ। मैले अल्फाबिटा अस्ट्रेलिया अथवा युएसमा मैले दर्ता गरेँ भने त्यहाँ एउटा लोकल ट्याक्स पेयर हुनुपर्छ, त्यो भएपछि खुरुक्कै तपाईँको म नेपाल बसेर दर्ता गर्न सक्छु। त्यो के पनि ठुलो कुरै होइन। अब यहाँ चाहिँ के हो भने सर्टेन कम्पनीजहरूले जसले जुन एउटा मोनोपोली गरिरहेछन्, एकलोटी गरिरहेछन् र मै हो यहाँको भन्ने एउटा खालको मान्छेहरू छन् यहाँ र उनीहरूले जुन इन्जोय गरिरहेछन्, सब एजेन्टहरू बनाएर उनीहरूले चाहिँ major business, chunk of business उनीहरूले इन्जोय गरिरहेछन्। अर्को भनेको अब यो कम्पनी आउँदाखेरि सँगैको साथी एकदमै अघि बढ्ने भयो अथवा उसलाई म पनि पार्टनर भयो हुन्थ्यो, मलाई पनि पार्टनरसिप दिए भन्दाखेरि नदिएको स्थिति अथवा नदिने स्थिति भएकोले गर्दाखेरि पनि धेरै मान्छेहरू रिसाएको स्थिति र सँगसँगै योभन्दा अगाडि लगभग 2 वर्ष अगाडिदेखि नै मन्त्रीदेखि लिएर जुन शिक्षा मन्त्री सर्टेन योभन्दा अगाडिको शिक्षा मन्त्री हुनुहुन्थ्यो, सचिव, उहाँहरू पनि कुनै कुनै हिसाबले बायस भएको स्थिति, त्यसले गर्दाखेरि उहाँहरूले भएको कानुनलाई पनि मिसइन्टरप्रिट गर्ने, जुन चाहिँ देशको लागि पटक्कै राम्रो होइन। यो मैले भनिरहँदा मलाई दुःख लाग्छ।
तर अब भएको छ र भन्नुपर्छ, बोल्नुपर्छ। एउटा बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट देशमा छैन। अब अहिलेको प्रधानमन्त्रीले धेरै मेहनत गर्नुभएको छ, माननीय प्रधानमन्त्रीज्यूले। उहाँले हामीले धेरै चाहिँ शिक्षा मन्त्रालयबाट यो भएन, हामीलाई चाहिँ एकदम घुमाइयो, यत्रो अन्तर्राष्ट्रिय कम्पनीलाई घुमाइयो भनेर मेरो साथी मलाई भन्दाखेरि प्रधानमन्त्रीज्यूसँग पनि हामीले कुनै हिसाबले यसमा कुरा राख्यौँ र उहाँको सचिवालयले एउटा चाहिँ सिफारिस गरिदिएको थियो, बहुराष्ट्रिय कम्पनीलाई हामीले सबै सेक्टरमा welcome गर्दैछौँ, यसमा गरिदिनुहोस् भनेर। उहाँले कुनै यो गरिदियो भनेर सिधा आदेश दिने कुरो भएन, यो भनेको मन्त्रालय सचिव त्यत्रो छ, उहाँहरूले गर्नुपर्ने हो। त्यसले गर्दाखेरि उहाँको एटेन्सनमा गयो। त्यो सँगसँगै अब अहिले क्याबिनेटबाटै हाम्रो चाहिँ एउटा हिसाबले क्याबिनेटमा अर्कै खालको रिपोर्ट गएको थियो, यसलाई चाहिँ निष्क्रिय गर्न खोजेको थियो। तर अब हामी डब्लुटिओ अन्तर्गत गइसकेपछि सबै सेक्टर लगभग खुला गर्नुपर्छ र यत्रो वर्ष खुला गर्दा जम्मा दुईवटा कम्पनी आएछन्, किन बन्द गर्नु पऱ्यो अहिले भनेपछि त्यसमा कुनै न कुनै खराब नियत देखिन्छ। त्यो खराब नियतको बिच एगेन्स्टमा छौँ हामी। भोलि अरू बहुराष्ट्रिय कम्पनी आउन्, नेपालमा मजाले चाहिँ प्ले गरून्, यो ठुलो मार्केट हो, 50,000 विद्यार्थी बाहिर जाने मार्केट हो। त्यसले गर्दाखेरि यहाँ जसलाई पनि जति पनि चाहिँ बिजनेस गर्ने ठाउँ छ, परामर्श दिने ठाउँ छ। भोलि मेरै छोराछोरी मैले राम्रो युनिभर्सिटीमा पठाउनु पऱ्यो भने टप कन्सल्टेन्टले काउन्सिलिङ गरेपछि पनि मैले त्यो अल्फाबिटाबाट त्यो बिजनेस त्यो काउन्सिलिङ मैले गर्न नसक्ने स्थितिमा हुन सक्छु। अब ठुलो कम्पनी आयो भने युकेको क्याम्ब्रिज, अक्सफोर्ड बाहेक अरू धेरै युनिभर्सिटी यहीँ आउँछन्। त्यसले भोलि बाइलेटरल रिलेसन बन्छ, भोलि संसारको बेस्ट युनिभर्सिटिजहरू यहाँ आएर चाहिँ क्याम्पस खोल्ने एउटा वातावरण बन्छ। त्यही मेन पावरले भोलि विभिन्न यहाँका स्कुल कलेजमा गएर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ एफिसियन्सी दिएर काम गर्न सक्छ। इन्डियाकै कुरा गरौँ, इन्डियामा मेजर अहिले चाहिँ युनिभर्सिटिजहरूमा बाहिरको युनिभर्सिटीमा काम गर्नेहरूको अफिसहरू अहिले इन्डियामा छ। त्यसमा मेजर काम गर्ने ठुल्ठुला कम्पनीबाट काउन्सिलर म्यानेजर भएर गएका मान्छेहरू त्यहाँ काम गरिरहेका छन्। भनेपछि एकछिनको लागि कसैको लागि बिजनेस तलमाथि भए पनि एज अ होल देशको लागि मेन पावर क्रिएट गर्नको लागि र चाहिँ नेपाल पनि एउटा स्ट्रङ मार्केट हो है भनेर चाहिँ संसारका बेस्ट कम्पनी छ नै भन्नलाई यो चिजको जरुरी छ। त्यसमा मेरो बिजनेस घाटा होला, अरू कसैको बिजनेस घाटा होला, त्यसले मान्य राख्दैन। देशलाई के चाहिएको छ आजको दिनमा? संसारको बेस्ट कम्पनी आएको छ। एयरपोर्टबाट झर्दाखेरि स्ट्यान्डर्ड चार्टर बाहेक कुनै देखिँदैन अन्तर्राष्ट्रिय कम्पनी हाम्रो नेपालमा। तपाईँ दिल्लीको एयरपोर्टबाट गुडगाउँ जानुहोस्, संसारका 500वटा कम्पनी लगभग 2 किलोमिटरमा सबै कुरा देखिन्छ। 500का टप मल्टिनेसनल कम्पनी छ। त्यो चिज चाहियो नेपालमा। त्यो गर्नलाई यस्ता लबिङहरू आइरहन्छन्, यस्ता चाहिँ बायसनेसहरू हुन्छन्, यस्ता चाहिँ कार्यकर्ताहरूले एउटा हिसाबले चाहिँ एन्टी भएर लाग्छन्। तर सरकारले यसलाई बेस्ट के हो भनेर रिसर्च गरेर बुझेर, त्यत्रो एम्बेसी छ, कन्सुलेट अफिसहरू छन्, यो के हो भनेर एकछिनमा बुझ्दाखेरि यो राम्रो हजुर, यसलाई त गर्नुपर्छ भन्ने चाहिँ गर्नु पऱ्यो नि। त्यो हिसाबले एम्बेसीबाट सिफारिसले आज सब कुरा आज सब एक ठाउँमा राख्ने अनि आफ्नो सोच राखेर गलत खालको चाहिँ निर्णय दिएर एउटा लबी ग्रुपसँग चाहिँ मिलेर अनि चाहिँ देशमा चाहिँ उन्नति प्रगति गर्न नदिएपछि त अनि देश कसरी अघि बढ्छ अनि त। त्यसले गर्दाखेरि यी चिजमा मैले अघि भनिहालेँ, यो मेरो बिजनेस मेरो छोराछोरीले नगर्ला भोलि। त्यसले गर्दाखेरि म यो बिजनेस लगभग 20 वर्ष भइसक्यो, आफू रहँदा यसमा बेस्ट चिज आओस्। भोलि अल्फाबिटा आफ्नै ठाउँमा छ, भोलि बेचिदिउँला जेसै गरौँला मतलब भएन। तर यसमा यो सेक्टरमा लाग्यो, आफ्नो सेक्टरको एउटा बेस्ट चिज गरौँ न, त्यसमा आफ्नो स्वार्थ एकछिन साइडमा राखेर यो चिजमा संसारको बेस्ट कम्पनी व्यवस्थित भएर आउन्, त्यति नै हो लक्ष्य, अरू केही पनि छैन। यसमा धेरै साथीहरूलाई होला अब धीरज शर्मा जुन ठुलो हुने भयो, संसारको सबभन्दा कम्पनीहरू उसकै अन्तर्गत हुने भए, त्यो गलत हो। म न आइडिबीको पार्टनर हो, म एउटा सहयोगी हो, मैले सपोर्ट गरेको, अरू केही पनि होइन। यो चाहिँ म विशुद्ध केन्द्रबिन्दुको च्यानल मार्फतै म भन्न चाहन्छु। हो, सबैले भन्छन् र त्यो गलत हो। कम्पनीको रजिस्ट्रेसनमा अर्कै मान्छे छ, मलाई भन्नु भनेको चाहिँ मलाई अलिकति मान्छेले रिस गर्नु हो। मैले हो उनीहरूको आइडिबी आइएल्सको म सर्टेन काम गर्छु, यहाँ भेनु उनीहरूको लोजिस्टिक हेर्छु म नेपालभरि, त्यो कसैलाई म ढाँटेर झुट गरेर बोलेर भन्दिनँ म, उनीहरूको लोजिस्टिक हेर्छु म। त्यो लोजिस्टिक हेरेर आइएल्स, आइडिबीको आइएल्स ल्याउँदाखेरि साह्रै मेहनत गरेँ मैले नेपालमा आउभन्दा। जुन बेला ब्रिटिस काउन्सिल एक्लै थियो, मोनोपोली थियो, विद्यार्थी 50-50 हजार रुपियाँ तिरेर डेली इक्जाम दिन जान्थे। त्यस्तो क्राइसिसको बेलामा आइडिबी मैले मेहनत गरेर लिएर आएँ आइएल्स। त्यो आएपछि अहिले विद्यार्थीलाई कति सजिलो भयो, व्यवसायीहरूलाई कति बिजनेस गर्न पाए। एउटा एउटा सेमिस्टर ढिलो हुन्थ्यो, अघि बढ्यो, त्यो छिटो छिटो जाँच दिएकोले गर्दाखेरि सब देशभरि। त्यो पछि कमिसन दिने कुरा, ब्रिटिस काउन्सिलले पनि कमिसन दिन्छ, आइडिबीले पनि व्यवसायलाई कमिसन दिन्छ। त्यो कमिसन कम्पिटिसन भएर बढ्यो, पहिले 600 रुपियाँ दिन्थ्यो, अहिले 2000सम्म पुगिसकेको छ। त्यो कसले गर्दाखेरि? धीरज शर्माले गर्दाखेरि हो। त्यो चिज एप्रिसिएट धेरैले गर्छन्, धेरैले गरेन। त्यो भइसकेपछि अब प्लेसमेन्ट आउने कुरा, प्लेसमेन्ट नआऊ भनेर भने मैले, नल्याऊ भनेर भनेको।
प्लेसमेन्ट नआऊ, तिमीहरूको आइएल्स ठिक छ भनेर मैले भने। त्यो पछि के हो भने अब यहाँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कर्टेलिङ गर्न थाले, ब्रिटिस काउन्सिलको नजिक भयो उनीहरू, उताबाट बढी उहाँहरूलाई फाइदा हुन थाल्यो। अनि आइडिपीको आइएल्समा त दिरा शर्मा पनि रहेछ नि त प्लेसमेन्ट भनेर उहाँहरूलाई ईर्ष्या भयो। उता पनि अरूहरूले भेन्यू म्यानेजमेन्ट गर्छन् तर त्यता ईर्ष्या भएन, कर्टेलिङ गरेर आफ्नो सङ्घलाई चाहिँ एउटा हिसाबले बढी बिजनेस उता दिन थाल्ने। अनि त्यो पछि उनीहरूसँग नजिक हुने, जहाँ चाहिँ कि अब ब्रिटिस काउन्सिल एउटा संस्था छ, हामीले कति उसलाई बिजनेस दिउँ, जमाना 3-4 वर्षसम्म अल्फाबिटा नम्बर 1 थियो उनीहरूलाई विद्यार्थी दिनेमा, तर उसले अहिलेसम्म कर तिर्दैन। त्यो कुरामा हाम्रो व्यवसायीहरू कसैलाई मतलब छैन। यता आइडिपीले कर तिर्छ, उनीहरूले कर तिर्दैन, कर तिर्दैन, तर व्यावसायिक हिसाबले ऊ बिजनेस गरिरहेछ। भनेपछि यस्तो चिजमा हाम्रो व्यवसायीहरू खोइ लागेको त चाहियो नि त देशलाई त, उसले कर बिजनेस गरिरहेछ भनेपछि कर तिर्नु पऱ्यो, त्यसमा पनि एउटा सङ्घ संस्थाबाट लाग्नु पऱ्यो। भनेपछि अनरिजनेबल कुरा गरेर जे पाए त्यो कुरा गर्दाखेरि त्यति डाइजेस्ट हुँदैन। बिजनेस जसले पनि गर्न पाउँछ। जस्तै भेन्यू म्यानेजमेन्ट भनेको के हो र, यहाँ कसैले टोफेलको टेस्ट सेन्टर चलाए जस्तै हो। जस्तै म पिटीको टेस्ट सेन्टर चलाउँछु, जिआरईको जिमेटको टेस्ट सेन्टर हाम्रो व्यवसायहरूले चलाइरहेछन्, मेरो पनि त्यस्तै हो। यही हो कि यता सङ्ख्या अलिक बढी छ, उता सङ्ख्या कम छ, होइन? भनेपछि यो देखिने गरी देखियो, हल्ला भयो बढी, तर विभिन्न कम्पनीहरूले चाहिँ यी विभिन्न टेस्ट सेन्टरहरू आफ्नै अफिसमा लगाएर चलाइरहेछन्। अलिकति ईर्ष्या हो। अब मेजर तपाईँको चाहिँ बिजनेस हाम्रो आएन, तर त्यो के पनि होइन, अरू साथीहरूले यो बिचमा हामीभन्दा धेरै प्रगति गरेका छन्, त्यसमा मलाई केही मतलब छैन। र अलिकति अब मेरो सोच अरूसँग नमिलेको हो कि मेन मेन साथीहरूसँग, म आफ्नै खालको सोच भएर पनि अब मेरो आफ्नो सोच म राख्न पाउँछु, मैले गर्दा अरू कसैलाई असर छैन भने मैले आफ्नो हिसाबले म आफ्नो जिन्दगी चलाउन पाउँछु नि। त्यसले गर्दाखेरि अरूले मेरो लागि मैले के गरेको छु भनेर हेरेर उहाँहरू ईर्ष्या गरेर रिस गर्नु राम्रो होइन। उहाँले पनि प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, होइन? संसारभरि जानुहोस्, संसारको बेस्ट कम्पनी हुनुहोस्, साथीभाइको हुन्छ। अहिले अस्ट्रेलियामा मैले अघि भनिहालेँ, 2-3वटा कम्पनीले राम्रो गरेका छन्, उनीहरू साथी छन्, होइन? उहाँहरूसँग हाम्रो चाहिँ मिलिजुली हुन्छ, उहाँहरू सिकिन्छ, म पनि सिकाउँछु। त्यसले गर्दाखेरि यी सबै कुराहरू भनेको हामीले ईर्ष्या राखेर भन्दाखेरि पनि हामीले चाहिँ आफ्नो पर्फर्मेन्स दिएर ग्लोबल सिटिजन हुने गरी तपाईँको चाहिँ बेस्ट एउटा चाहिँ व्यावसायिक हिसाबले अघि बढ्यो भने मलाई लाग्छ नेपालीहरूले संसारभरि गएर चाहिँ प्रगति गर्न सक्छन्। त्यसले गर्दाखेरि यहाँको ल एन्ड अर्डर, यहाँको कानुन, यी सबै कुराहरू भनेको चाहिँ विशुद्ध एउटा चाहिँ बिजनेस फ्रेन्डली हुनु पऱ्यो र बिजनेस फ्रेन्डली यो बिजनेसलाई हामीले चाहिँ अर्को लेभलमा लैजानलाई संसारभरि हामी नेपाली व्यवसायहरू कम्पिटेटिभ हुनको लागि संसारको बेस्ट कम्पनीहरू यो देशमा आएर कम्पिटिसन गर्नैपर्छ र नेपाली व्यवसायीहरूले पनि कम्पिटिसन त्यहाँ नगरिकन नेपालको भूमि बाहिर गइसकेपछि उनीहरू कम्पिट गर्नै सक्दैन। त्यसले गर्दाखेरि यहीँ पऱ्यो, प्र्याक्टिस गर्नै पऱ्यो, कम्पिटिसन गर्नै पऱ्यो।